हामीले जातीयताको कुरा उठाएर नै हाम्रो धर्ममा धेरै प्रहार हुने गर्दछ। हाम्रो धर्ममा कतै पनि जातपातको कुरा छैन। छैन भन्नाले हामीलाई मनुस्मृतिहरू इत्यादि केही ग्रन्थहरूमा जातको कुराहरू उल्लेख गरिएको छ। त्यो भनेको एउटा संविधान हो, त्यतिखेरको समयको संविधान हो। त्यो आफ्नो राज्य चलाउनको लागि मनु राजा थिए, उनले आफ्नो राज्य चलाउनको लागि लेखेको एउटा संविधान हो। आज त्यो संविधानलाई देखाएर हाम्रो यो धर्ममाथि प्रहार गर्नु अत्यन्त गलत रहेको छ। कि आजको हाम्रो यो संविधानलाई देखाएर हामी 200-300 वर्षपछि यही हुनुपर्छ भन्ने मान्यता राख्न सक्दछौँ? कि आज हामीलाई दिएको, आज हाम्रो आरक्षण दिएका छन् सिट, के आजको 200 वर्षपछि पनि सिट आरक्षणै दिइरहनु पर्ने पर्छ भन्ने मान्यता रहन्छ त? कदापि रहँदैन। किनकि यो संविधान भनेको समय सापेक्ष हुन्छ, बेला बेलामा चेन्ज भइरहन्छ, परिवर्तन हुनुपर्दछ। त्यसै गरी त्यो मनुको स्मृतिमा केही जातीयताको कुरा छ। हाम्रा मुख्य ग्रन्थ भनेको वेद, उपनिषद, गीता रहेका छन्। यी भनेका हाम्रा आधिकारिक ग्रन्थहरू हुन्। यी आधिकारिक ग्रन्थमा कुनै जातीयताको त्यो झल्को पनि आउनेवाला छैन। किनकि यहाँ भनेको वर्णको कुरा छ। हाम्रा प्रत्येक शास्त्रले वर्णको बारेमा कुरा गरेका छन्। भगवान् श्रीकृष्ण स्वयं भन्नुहुन्छ, चातुर्वर्ण्यं मया सृष्टं गुण कर्म विभागशः। अरे अर्जुन, मैले त चारवटा वर्णहरू गराएको छु। के को आधारमा? गुण र कर्मको आधारमा। जसमा क्षमता छ, जुनले अध्ययन गर्न सक्छ, त्यो नै म्यानेजर हुन्छ। जसले कम क्षमता छ त्यो नै के हुन्छ, त्यो नै त्यही अनुसारको काम गर्छ। जसमा जस्तो क्षमता छ त्यसले त्यही अनुसारको कर्म गर्नुपर्दछ। त्यसैले तस्य कर्तारमपि मां विद्ये कर्तारमव्ययम्, प्रकृतिका ती गुण र ती गुणसँग सम्बन्धित अनुसार मैले मानव समाजमा चार वर्ण बनाएको छु। भगवान् श्रीकृष्ण भन्नुहुन्छ, म यी सबैको कर्ता हुँ, तर पनि तिमीले मलाई अविनाशी अकर्ता नै ठान। मैले यी बनाएको सम्पूर्णको कर्ता म नै हो, तर पनि तिमीले अविनाशी नै ठान्नु, किनकि म कदापि नाश हुनेवाला छैन। र यो जात चारवटा जात कर वर्णहरू गराउनु भएको छ, त्यो कर्मको आधारमा बनाइएको, त्यो न कि कुनै जातभातको आधारमा, न त छुवाछुत नै गरिएको छ शास्त्रमा। तर पनि आज हाम्रो यो छुवाछुतले विकराल रूप लिइरहेको छ, किनकि हामीले समाजमा बुझाउन सकेका छैनौँ र बुझ्नेले पनि बुझ्न पर्नेले पनि बुझ्ने चेष्टा गरेका छैनन्। उनीहरू पनि कसरी हुन्छ न्यु खोज्ने बाटो खोजिरहेका छन्। यसबाट हामी सजग भएर जब बाहिरी विदेशी शक्तिहरूले जब दुईटा आँटालाई दाजुभाइलाई लडाउने गर्दछन्, ती लडाउँदाखेरि ती दाजुभाइलाई नै घाटा हुने गर्दछ। त्यो कदापि त्यो बाहिर लडाउने शक्तिलाई घाटा हुँदैन। जुन घरमा सासु बुहारीको बिचमा छिमेकीले कुरा लाएर जसरी झगडा गरेर सासु बुहारीमा नै घाटा हुन्छ, त्यसरी नै आज हामी दाजुभाइहरू लडिरहेका छौँ। नेपाली नेपाली आफ्ना धर्मको निमित्त लडिरहेका छौँ, किनकि अज्ञानताको कारणले हो। न त हामीले बुझाउन सकेका छौँ, न त बुझ्नेले नै बुझ्न चाहेका छन्। यदि बुझ्नेले बुझ्न चाहेको भए अथाह ज्ञानको भण्डार छ, उनीहरू आफै पनि खोजेर अध्ययन गर्न सक्थे, तर उनीहरू पनि चाहेका छैनन् र हामीले बुझाउन सकिएको छैन। यो कुरालाई ध्यानमा राखेर हामीमा भएको गुणलाई, हामीमा भएको पोजिटिभिटीलाई हामीले स्वीकार गर्दै गयो भने हाम्रो पनि कल्याण हुनेछ र समाज र राष्ट्रको पनि कल्याण हुनेछ।